नेपालमा हजारौं मठ मन्दिर छन्। तीमध्ये कतिपय चर्चित छन् भने कतिपय हरेक हिसाबले सुन्दर एवं पर्यटकीय गन्तव्य बन्न सक्ने सम्भावनाले युक्त हुँदाहुँदै पनि ओझलमा परेका छन्। ओझेलमा परेको तर ठूलो सम्भावना युक्त एक मन्दिर हो हिन्चोक मन्दिर। विशेष गरी भैरवप्रति समर्पित यो मन्दिर परिसरमा हनुमानको विशाल मूर्ति छ। सूर्यविनायक नगरपालिका वडा नम्बर 4 भक्तपुरमा रहेको हिन्चोक मन्दिर सुन्दर प्राकृतिक वातावरणमा अवस्थित छ। यो मन्दिर परिसरबाट हिमालको सुन्दर दृश्य अवलोकन गर्न सकिन्छ। काठमाडौँ र भक्तपुर जिल्लाका धेरै ठाउँ यहाँबाट दृष्टिगोचर हुन्छन्। हिन्चोक मन्दिरमा एउटै ढुङ्गाले बनेको 16 फिटको हनुमानको मूर्ति छ। मन्दिरका संरक्षकहरू यहाँ भएको हनुमानको मूर्ति नेपालकै सबैभन्दा अग्लो हनुमानको मूर्ति भएको दावी गर्छन्। एउटै विशाल ढुङ्गाबाट निर्मित हनुमानको मूर्ति सुन्दर मात्र छैन, यसको आध्यात्मिक महत्त्व पनि उच्च भएको बताउँछन् मन्दिरका पुजारी तथा संस्थापक अध्यक्ष राजन बस्नेत।
एक नम्बरमा हाम्रो हिन्चोक भैरव हुनुहुन्छ आदरणीय मालिक, उहाँ हाम्रो आस्थाको केन्द्र पनि हो। यो हिन्चोक भैरवको चाहिँ किंवदन्ती अनुसार अब मैले भन्दा अझ हाम्रो दाइले पनि भन्नु होला है, मल्लकालीन समयमा तपाईँको यो चार सहरको यो कान्तिपुर, किर्तिपुर, ललितपुर, भक्तपुर है, यो यहाँका मल्ल राजाहरू चाहिँ नि यहाँ आएर यो दिन्चो, यो नेवारी भाषामा भनेर भन्दो रहेछ होइन, दिन्चो दिन चाहिँ नि सायद संजोगहरू चाहिँ नि जुराउने, सायद संजोगहरू जुराउने, त्यो चाहिँ ज्योतिषी ल्याएर यहाँ परामर्श गर्नलाई रहेछ यो हिन्चोक भैरव अगाडि आएर त्यो गर्ने उनीहरूको त्यो बेलाको त्यो चलन रहेछ। अनि त्यो बेलादेखिकै पुजिँदै आएको हिन्चोक भैरव पनि उहाँ मल्लकालीन समयदेखि नै पुजिँदै आएको रहेछ। यसको त्यो इतिहास त्यसरी आउँछ। अनि शिवरात्रिमा हजुरको अहिले त आउन छोड्यो, अब गुठी कहाँ पुग्यो कुन्नी होइन, गुठीले गर्थ्यो। शिवरात्रिमा यहाँ बोका पनि काट्न ल्याउँथ्यो, भैरवनाथलाई सरकारी पूजा आउँथ्यो गुठी संस्थानबाट। अनि त्यो अहिले बन्द भयो। त्यो बन्द भएपछि अनि अर्को एउटा ऐतिहासिक तथ्य छ, यो हर्सिदीबाट चाहिँ ललितपुर जिल्लामा पर्छ, तपाईँको हर्सिदीको गठेहरू भनेर भन्छन्। उनीहरूको कपालहरू पनि लामा लामा सेतो ड्रेस लाउँछ तिनीहरूले, धोती लाएर। तिनीहरू चाहिँ नि 12-12 वर्षमा यहाँ धुप हाल्न आउँछ। यो गठेहरूको यो त्यो धुप हाल्न आएपछि अब हामीले धुप हालेर चाहिँ देखाउँदैन, यसरी चारतिरबाट त्यो सेतो तन्नाले घेरेर उनीहरूले गोपी पूजा गर्छ है। अनि भनिन्छ अब यो नरधुप चाहिँ नि हाल्छ भनेर पनि भने सुनिन्छ होइन। यो उहाँसँग चाहिँ नि पूजा गरिसकेपछि आफ्नो मनको सङ्कल्प चाहिँ के छ, आफ्नो माग त्यो पुरा गर्ने उहाँको त्यो इच्छा छ, क्यापेबल छ भैरवनाथको। त्यस्तो शक्तिवान यो क्षेत्रको चाहिँ नि क्षेत्रपाल भएर यो गाउँ सूर्यविनायक नगरपालिकाको दक्षिण भेगलाई संरक्षण गरेर बस्नु भएको छ।
उक्त मूर्ति निर्माण गर्नका लागि ढुङ्गा ल्याउँदा धेरै नै चुनौती र कठिनाईको सामना गर्नु परेको बस्नेत बताउँछन्।
आधी भाग देखिएको थियो खोलोबाट, जयश्री खोलामा आधी भाग देखाएको थियो। अब हामीले के सोच्यौँ भने आधी यति नै होला भन्ने चाहिँ सोचे, आखिरीमा आधी भाग देखिएको रहेछ, आधी भाग गाडिएको रहेछ। अनि त्यसलाई उचालेर हाल्न सक्ने यो क्षमता निष्क्रिय हुन थाल्यो। तपाईँको हजुरको धेरै ठुला ठुला इक्विपमेन्ट्सहरू लागेको छ। यो साधारणतः स्काइभेटरले खोर्सेरी खासी गरेर चाहिँ नि हुन्छ कि भनेर हामीले चाहिँ नि अनेक उपाय गऱ्यौँ, केही सिप लागेन। त्यत्रो 25 टनले को क्रेन लगाएर, त्यो स्काइभेटरहरू लगाएर, टेलर लगाएर हामीले लोड गर्न खोज्यौँ। त्यो ढुङ्गो यो शिला हामीले त्यो क्रेनले पनि उचाल्न सकेन, त्यो स्काइभेटर लगाएर त्यो जेसिबीले पनि उचाल्न सकेन। अनि एउटा क्रेन अब 25 टनको क्रेन लैरहेछौँ काठमाडौँबाट।
अर्को कुरा किरण उहाँ हेटौँडाबाट चाहिँ नि विद्युत प्राधिकरणको हजुरको रहेछ, त्यो पनि 25 टनको क्रेन ल्याएर, दुईवटा क्रेन ल्याएर दुईतिर चाहिँ नि यो ढुङ्गालाई टुचिन लगाएर तानेर अनि टेलरमा हालेर उहाँहरूले हालिदिनु भयो। अनि टेलरमा हालेर ल्याइसकेपछि अनि यहाँ ल्याएर सफल भएर चाहिँ नि यो यहाँ अहिले यहाँहरू आउनुभएको बाटोको मुखमा ल्याएर क्रेनले राख्थ्यो। यो जम्मै घर बनिसकेको थियो, खाली थियो, यहाँ के पनि थिएन, अहिले भने नसकिने रहेछ। अनि त्यहाँ ल्याएर त्यो ठ्याक्क ल्याएर बाटोमा राखिदिएपछि त्यो यहाँ छिर्ने ठाउँबाट यति यो अहिले मन्दिर बनाएको ठाउँमा ल्याउनलाई 5 दिन लाग्यो। यति चामलको गेडा जति तान्ने, अलिकति केटी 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 त्यो हरिबाजे हाम्रो यन्त्रशालाले र त्यो क्रेन मिलेर अलिकति यहाँसम्म ल्याएर यो राखिदिएपछि यो त अझ हामीले अलिकति तपाईँको 5 फिट हाइटमा राख्ने विचार थियो, त्यो सम्भव भएन। हामीले त्यसको यो उचाल्ने क्षमता पनि भएन, त्यो मेसिनले क्रेनले भ्याउँदा पनि भ्याएन। अनि जति छ त्यतिमै अब स्वीकारेर ती चाहिँ नि त्यो जग बनाएर अनि हामीले यो भगवान्को श्रीरामको कृपाले र सम्पूर्ण दाजुभाइहरूको प्रयासले यो हनुमानजी यहाँ ल्याएर राख्न सफल भएको हौँ।
हनुमानको मूर्ति स्थापना गर्ने र यसका लागि रकम सङ्ग्रह गर्ने क्रममा आफूले धेरै नै सङ्घर्ष र त्याग गरेको बस्नेत सम्झन्छन्। उनी मूर्ति निर्माणका लागि रकम जुटाउन आफ्नो जग्गा समेत बन्धकी राखेको बताउँछन्।
यसको रकमको सम्बन्धमा चाहिँ नि अब पछि त होइन मैले भने 60,000 भए पुग्छ भन्ने कलाकारले अनुमान गरेर चाहिँ हामी त्यही लैलैमा लाग्यौँ। त्यो लैलैमा लाग्दाखेरि त्यो यो शिला यहाँ आइपुग्नलाई मात्रै 10 लाख रुपियाँ खर्च भयो, 10 लाख खर्च भयो, जो कि त्यो बेला कालमा संस्था भर्खर इस्टाब्लिस भएको थियो, आर्थिक सुविधाहरू आर्थिक स्रोतहरू केही थिएन। मैले आफ्नो जग्गा बेचेर यो उत्कृष्ट काम, यो भगवान्को जागरण होस् भनेर जग्गा बन्दगी हाम्रो यहाँ फाइनेन्स छ, एउटा हिन्चोक भैरव बचत तथा ऋण सहकारी संस्था छ, त्यो संस्थामा जग्गा चाहिँ डिपोजिट गरेर 10 लाख रुपियाँ ऋण झिकेर यो मूर्तिमा चाहिँ नि लगाएको मैले। म पछि चाहिँ नि अब भगवान् कृपाले फिर्ता भयो होला नभए नहोला भनेर चाहिँ कन्ट्रिब्युट गरेकै हो। यो सबै जग जाएर छ, यहाँ सबैलाई थाहा छ, यो सब संस्थाका सबै मेम्बरहरूलाई पनि थाहा छ।
हिजो आज विभिन्न स्थानमा बनाइने ठूला आकारका सिमेन्टेड मूर्तिहरूले चर्चा पाउनु तर ढुङ्गाबाट विधिपूर्वक निर्माण भएको मूर्तिले चर्चा नपाएकामा उदेक लागेको बस्नेत बताउँछन्। आध्यात्मिक दृष्टिले ढुङ्गाको मूर्तिलाई सिमेन्टेड मूर्तिसँग तुलना नै गर्न नसकिने उनी बताउँछन्।
यो भने प्राकृतिक चिज हो, यो प्राकृतिक चिज ढुङ्गा हो। यो सूर्य चन्द्र सूर्य पृथ्वी रहेछ, यसको नष्ट हुँदैन होइन। त्यो भोलि 400-500 वर्षमा चाहिँ नि त्यो साँगाको त्यो मन्दिर चाहिँ नि को ऊ हुनसक्छ होइन। सिमेन्टीको आयु कति नै हुन्छ र हाम्रो भौतिक मानवले नै बनाएको जुन प्राकृतिक चिज छ त्यो हामीले चाहिँ नि यत्रो राष्ट्रलाई चाहिँ एउटा धरोहर खडा गर्न हामी सफल भएका छौँ, त्यसैमा हामीलाई गौरव छ।
सरकारले भ्रमण वर्ष 2020 मनाउन लागेको सन्दर्भमा यस्ता मन्दिर र मूर्तिहरूको पर्याप्त प्रचार प्रसार गर्न सके स्थानीय मात्र नभई राज्यकै हित हुने बस्नेतको दाबी छ। तर राज्यले मन्दिर तथा यसको पर्यटकीय महत्त्व बुझ्न नसकेको उनको ठम्याइ छ।
राज्यले चाहिँ नि यस्ता संरचनाहरू, यस्तो राष्ट्रिय धरोहरहरू कहाँ कहाँ छ? अस्ति सी जिनपिङ इन्डियामा जाँदाखेरि मोदीले त्यत्रो चाहिँ नि भारतका प्रधानमन्त्री मोदीले सी जिनपिङलाई त्यत्रो कस्तो ऐतिहासिक मन्दिर देखाउनु भयो होइन। त्यस्तै चाहिँ नि प्रचार प्रसार गरेर चाहिँ नि गर्नुपर्ने चाहिँ नि हो। अब यसमा राज्यलाई फुर्सदै छैन होइन। यस्तो धार्मिक सांस्कृतिक कार्यक्रम भइछ, यसमा चाहिँ राज्यबाट बहुत कम पैसा ल्याएको छ हामीले, ल्याएको छैन होला 2-3 लाख रुपियाँ परेको छ कि है। असाध्यै उपेक्षा गर्ने, हेरी गर भन्ने, प्रेरित चाहिँ गर्ने अनि पछाडिबाट निमट्ने, त्यस्तो किसिमको प्रविधि हामीले चाहिँ यो भोगेका छौँ। अब आफै जागरण भएर आफैले गर्न सक्ने पनि अब हामीहरूको पनि त्यो ल्यागतको यो हाम्रो भएन।
किनभने राष्ट्रिय स्तरमा गर्नुपर्ने काम पर्यटन 20को चाहिँ पर्यटन भ्रमण वर्ष मनाउनलाई त अब हामीले चाहिँ सक्दो अब यस्तै तपाईँहरू जस्ता भाइहरूलाई चाहिँ लोकप्रिय मिडियाहरूलाई चाहिँ प्रचार प्रसार गर्ने हो, सबैलाई चाहिँ उजागर गर्ने हो। अब हामीले गर्न नै के सक्छौँ र होइन? यो जति राज्यले गर्नुपर्ने त्यति यसको संस्कृति मन्त्री छ, अहिले युवा हुनुहुन्छ, उहाँले गर्दै हुनुहोला, भर्खर आउनुभएको छ होइन। सबैलाई सद्बुद्धि दिउन्। सबैजना चाहिँ पर्यटकहरू एउटा मात्रै आएछ भने पनि यहाँ यो भक्तपुर जिल्लामा चाहिँ आएर यो धार्मिक स्थलहरू चाहिँ भ्रमण गरेर गयो भने एकदम आनन्दी हुन्छ जस्तो लाग्छ मलाई। सबै 3 करोडको आन्तरिक तथा बाह्य तथा आन्तरिक पर्यटकहरू समेत यो सबैले यहाँ आएर यो मूर्ति चाहिँ एकचोटि अवलोकन गरिदिनु हुन म बिन्ती पनि गर्दछु।